दर्शकवृन्द, फेरि पनि स्वागत छ चर्च टिभीमा। जय मसीह भन्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ एलिजर जोङपाज्यू र रवि लामिछानेले जुन इसाईहरूको विरुद्धमा केही करतुत गरेका थिए त्यसको परिणाम भोग्दैछन्। अहिले उनी सरकारबाट आउट हुँदैछन्। केही महिना अगाडि उहाँले इसाईहरूलाई धर्म प्रचार प्रसार गरेको भन्दै एउटा पत्र पर्चा रिलिज गरेका रहेछन् र त्यसको परिणाम स्वरूप उहाँ आफैले पनि इलाममा उहाँको पार्टीको लागि केही त्यस्तो भनौँ न विजयको ध्वनि ल्याउन सक्नु भएन र त्यहाँ चाहिँ उनी पराजित भएको कुरा पनि घट्यो। तर अहिले आएर चाहिँ फेरि उहाँले चाहिँ अब गृहमन्त्री नै छोड्ने समय आएको छ। एलिजा जोङपाजीले हाम्रो च्यानलमा चाहिँ जब उहाँले त्यस्ता करतुत गर्नुभएको थियो इसाईहरूको विरुद्ध, अब रवि लामिछाने फेरि सरकारमा रहने छैन, गृहमन्त्री रहने छैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तसर्थ आज हामी उहाँसँग बुझ्न प्रयास गर्नेछौँ कि यो उहाँले भनेको वचन पुरा हुँदै गर्दाखेरि उहाँलाई कस्तो लाग्यो, परमेश्वरको शक्तिको महसुस गर्नुभएको छ कि छैन उहाँले, त्यो कुराहरू हामी बुझ्न प्रयास गरौँ। हजुर, स्वागत छ।
धन्यवाद, जय मसीह सबैलाई।
तपाईँले जे कुरा भन्नुभएको थियो त्यो पुरा भयो। रवि अब सरकारबाट आउट हुन लाग्यो, रवि लामिछाने गृहमन्त्रीबाट पनि आउट हुन लाग्यो, कस्तो लागिरहेको छ हजुरलाई?
मैले जब क्रिस्चियनहरूलाई सताउन थाल्छ, क्रिस्चियनहरूलाई सतावट दिन थाल्छ, त्यो मान्छेको जीवन उँभो लाग्दैन भनेर चाहिँ मैले विश्लेषण गरेको थियो। आज त्यो कुरो पुरा पनि भइरहेको छ। मैले सुरुमा कमल थापाको लाइफको विषयमा कुरा गरेको थिएँ, राप्रपाको कुरा पनि गरेको थिएँ, त्यसपछि काङ्ग्रेसको शेखर कोइरालाको कुराहरू पनि गरेको थियो, त्यसपछि मैले यता केपी ओलीको कुरा समेत गरेको थिएँ। अहिले जुन बेला क्रिस्चियनहरूलाई गाह्रो पर्ने र क्रिस्चियन समुदायलाई सताउने, क्रिस्चियन समुदायलाई दुःख दिने नियतका मान्छेहरू जब सरकारमा पुग्छ नि, तिनीहरूको समय अवधि थोरै हुन्छ भनेर मैले भनेको थिएँ, त्यो पुरा भएको छ। रविले पहिला ठिकै कुरा गर्दै थियो, ठिकै कार्यहरू अगाडि बढ्दै थियो, तर उसको पार्टीले जब एउटा नीति अपनायो, क्रिस्चियनहरूलाई सताउनुपर्छ, उनीहरूले हिन्दू राज्य ल्याउनुपर्छ भने जुन प्रकारको नीति नियम उसले ल्याएर जब उसले भित्रभित्र रूपमा कसैलाई थाहा नहुने गरी उसले जब हर 77वटा जिल्लामा प्रतिपत्र पठाए अनि क्रिस्चियन संस्थाहरू, क्रिस्चियन समुदायहरूको मान्छेहरू कोही आएर यदि दिन्छ भनेदेखि त्यसलाई चाहिँ पक्रेर कानुन दायरामा ल्याउनु भन्ने जुन निर्देशन दिए, त्यहाँदेखि उसको दिनगन्ती मैले सुरु गरेको थिएँ। दिनगन्तीको सुरु गरेको लगभग 2 महिना नबित्दै उसले सरकार छोड्दैछ। अहिले अब केही दिनमा सरकार छोड्नुपर्छ। मैले एउटा कुरो के हुन्छ कि जसले ईश्वर निन्दा गरिन्छ, जसले ईश्वरलाई अथवा परमेश्वरलाई गाह्रो पर्ने र परमेश्वरको महिमा हुने कामहरू गर्दैन, अनि त्यो व्यक्तिहरूले परमेश्वरले हेर्नुहुन्छ र त्यो मान्छेलाई जीवनमा परमेश्वरले नै ठिटाउनुहुन्छ भन्ने कुरा चाहिँ अनि मलाई लागेको थियो र त्यो कुरा चाहिँ अहिले प्रुभ भएको कुरा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब राष्ट्रिय स्वतन्त्रता पार्टीको अध्यक्षको रूपमा रवि लामिछाने रहेका छन्।
हजुर।
एउटा नयाँ पार्टी भए जसले दबाब दिन सक्थ्यो, तर पनि उनले चाहिँ प्रत्यक्ष रूपमा जुन पार्टीहरूले, जुन नेताहरूले देशको अवगति गरिरहेका थिए, अविकसित हुने काम गरिरहेका थिए, अहितको काम गरिरहेका थिए, तिनीहरूको विरुद्धमा लड्नुभन्दा पनि निर्दोष इसाईहरूको विरुद्धमा लडेको देखिन्छ।
हजुर, एकदम।
निर्दोषको रगत बगाउन चाहेको हामीले देख्यौँ, निर्दोषलाई चाहिँ धम्काउन चाहेको, कमजोरलाई धम्क्याउन चाहेको हामीले देख्यौँ।
हजुर।
यो एउटा भन्ने छ नि, थाल ठटाएर हात्ती तर्साउने भन्ने कुराहरू छ।
हजुर। हजुर।
यो कुरा रविमा कति लागू भयो?
रविले जब यो रणनीति अपनाएर हिँडे, अहिले पार्टीभित्र पनि समस्या छ। उसको महामन्त्री मुकुल ढकालले विरोध गराएर मुखमा कालो टेप लगाएर विरोध जनाउनु भएको तपाईँले देख्नु भएकै होला। ऊ सरकारबाट हट्दैछ। त्यति मात्र होइन, आज तपाईँको मिडियाबाट म एउटा खुलासा के गर्न चाहन्छु भने रवि जेल पनि जान्छ। म सत्य कुरो बोल्दैछु। उसले
जेल जाने आधार के हो?
अनैतिक कामहरू धेरै गरेको छ।
होइन, अरूले पनि गरेका छन् नि त।
अनैतिक कामहरू
आर्जुले गरेको त आर्जुलाई जेल जान दिएन। सम्भव सिरियाको कुरा थियो, त्यसपछि कैलाश सिरियाको कुरा थियो, त्यसपछि विनोद चौधरीको कुरा, यिनीहरूमध्ये कोही पनि जेल गएन, रवि किन जाँदैछ जेल?
मैले एउटा कुरो मैले के भन्दैछु राम्रोसँग तपाईँले सुन्नुहोस् कि रवि जेल जानुको कारण म भन्दैछु। एउटा कुरो, जब ऊ सत्तामा पुग्यो नि, जुन देश सञ्चालन गर्ने नियम कानुनलाई जुन कार्यान्वयन गराउने ठाउँमा पुग्यो नि, त्यसपछि परमेश्वरको विरुद्धमा उसले काम गर्नुभयो। एउटा कुरो
तपाईँले भन्न खोजेको चाहिँ अरूहरूले हत्या गरे तापनि, अपराध गरे तापनि परमेश्वरको विरुद्धमा आवाज नउठाएको कारणले गर्दा तिनीहरू चाहिँ टिक्नेछन्, तर तिनले चाहिँ आवाज उठाए परमेश्वरको विरुद्धमा, परमेश्वरको दासहरूको विरुद्धमा।
उसले विरुद्ध गर्नुभयो। होइन होइन सुन्नु न है, होइन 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 परमेश्वरको विरोधमा जब कदम उठाउँछ तर त्यो विरुद्ध जस्तोको कुरो चाहिँ बाइबलमा लेखेको छ नि, पवित्र आत्माको विरुद्धमा जसो त्यसलाई कहिले पनि क्षमा गरिने छैन भनेर लेखेको छ नि त। त्यसै हिसाबले कुराकानी गर्दै गर्दाखेरि जब उसले परमेश्वरकोलाई टक्कर दिएर जब काम गर्नुभयो नि, जुन आफू पोजिसनमा पुगिसकेपछि त्यसपछि उसले चाहिँ परमेश्वरको महिमा गर्ने मान्छेहरूलाई सपोर्ट गरेर सताउन थाल्नु पऱ्यो। त्यो भने परमेश्वरलाई च्यालेन्ज दिनु हो नि त। त्यो कारणले गर्दा उसले गरेको आपराधिक क्रियाकलापहरू धेरै छ नि त। अब सुन्नुहोस् है, परमेश्वरको निगाह उसमा रहेन। त्यो एउटा कुरो म त्यो भन्छु, परमेश्वरले दण्ड दिएको होइन, तर परमेश्वरको निगाह त्यो मान्छेसँग रहेन। जब परमेश्वरको निगाह त्यो मान्छे नरहेपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ उसले गरेको कालो कर्तुतहरू बाहिरिन्छ, त्यसपछि कानुनको फन्दमा पर्छ। उसले हत्या गरेको छ, म चाहिँ स्योर त्यो कुरा भन्छु। दुई दुईजना मान्छे शङ्कास्पद हिसाबले उसकोबाट मृत्यु भएको छ। त्यसपछि उसले सहकारी ठगको हिसाबमा करोडौँ पैसा ठगेको कुराहरू प्रमाणित भएको छ, लोन दिएको कुराहरू प्रमाणित भएको छ। अर्को कुरो के हो भन्दाखेरि चाहिँ उसले दुई देशको नागरिकता बोकेर हिँडिरहेको छ। अर्को कुरो दिदीबहिनीमाथिको जीवनमाथि उसले खेलवाड गरेको छ। 3-4 जना केटीसँग बिहे गरेर महिला अधिकारमाथि नै उसले दमन शोषण गरिरहेको छ। यही सबै करतुतहरू अब बाहिर निस्किन्छ। जब परमेश्वरको निगाह उसमा रहँदैन यो कुरा निस्किन्छ। ऊ अहिले त्यही हिसाबले पनि जेल जान्छ। मैले सब ठकुवा कुरा गरेको यो चाहिँ
उसको कारणले गर्दाखेरि प्रचण्ड सरकार पनि धरापमा पर्यो हो।
एकदम एउटा असल व्यक्तिको साथ पायो भने त्यो मान्छेले असल कुरा सिकिन्छ, तर जब खराब मान्छेको सङ्गत गर्यो भने त्यो मान्छेले खराब सिकिन्छ। रवि जस्तो खराब मान्छेलाई प्रचण्डले गृह मन्दिर बनाउनु नै प्रचण्डको पनि दिनगन्ती सुरु भएको। त किनभनेदेखि प्रचण्डले को सरकार अलिकति ठिक थियो, तर रवि जस्ता मान्छेहरूको सङ्गतमा प्रचण्ड फसेको कारणले गर्दा चाहिँ प्रचण्डको पनि दिनगन्ती सुरु भयो र प्रचण्ड सरकारबाट हट्नुपर्ने आवश्यकता।
तर रविले त के
साथसाथै एउटा कुरो के भन्छ भने जुन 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 छ नि परिपत्र जारी, यसैहरूको विरोधमा जुन परिपत्र जारी गर्यो नि, प्रचण्डको उसले रविको एजेन्डा हो, प्रचण्डले सहमति जनायो नि त। त्यो सबभन्दा देशको प्रमुख भनेको को हो? प्रचण्ड थियो। कार्यकारी प्रमुख भनेको प्रचण्ड थियो। यो कुरो रवि एक्लैले गरेको थिएन नि त, तर रविको पापमा प्रचण्ड फसेको हो क्या यो चाहिँ। किन भन्दाखेरि चाहिँ रवि एक्लैले त निर्णय गरेर त्यो मन पारित त हुँदैन, लागू पनि हुँदैन, प्रचण्डलाई सोध्नु पर्यो। प्रचण्डले अब आफ्नो सहकर्मीले भनेको कुरो मान्ने कि नमान्ने भन्ने कुरो भयो नि त। अनि मानिदिँदाखेरि चाहिँ उसले के भयो, उसको बाइबलमा एउटा कथा छ नि, जग्गा जमिन बेच्छ, त्यसपछि चर्चमा दशमांश भेटी ल्याउँछ, श्रीमतीले थोरै लग्छु भन्छ, तर श्रीमानले चाहिँ अब सत्य नै लानु खोजेको थियो, तर त्यहाँ अगाडि गएर चाहिँ श्रीमतीकोले अगाडि नै भनिसकेको हुन्छ कि अब जे जे ऊ गर्छ त्यो भनौँ भनेर। त्यसपछि श्रीमतीले झुट काम गरेको कारणले गर्दा श्रीमानको पनि मृत्यु भएको कुरा तपाईँले कथा बाइबलमा छ नि त। प्रचण्ड सरकारमा भएको कुरो चाहिँ त्यही नै हो अहिलेको समय।
अब यो तपाईँले त्यो भन्दै गर्दाखेरि फेरि रविले के असल काम पनि गरिरहेका थिए, डार्क फाइलहरू, कालो फाइलहरू खोल्दै थिए र आर्जूको विरुद्धमा जुन फाइल खोलिँदै थियो त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ यो रणनीति रचेर रविलाई आउट गर्न खोज्या भन्न खोजिरहेछन् नि त।
होइन नेपाल देशमा होइन, नेपाल देशमा भ्रष्टाचारी नगर्ने, घुस नखाने कर्मचारी को छ भनेर मैले देखे अनुसार भ्रष्टाचार नगर्ने नेतै छैन। तपाईँ भ्रष्टाचारको विरुद्धमा जुन प्रकारले रवि र प्रचण्ड सरकारले गर्यो भन्ने कुराहरू छ नि, त्यो सब छुट्टो। उनीहरूले जतिको करोडौँ, उनीहरूको मन्त्रीले जस्तो करोडौँ पैसाको घुस कसैले खाएको छैन। म एउटा कुरो के भन्छु, मसँग बोली बोली एक चाहिँ व्यक्ति नजिकको मान्छेले बोले, संस्कृति मन्त्रीले पशुपतिको जुन भट्टा चेन्ज गराउन निम्ति 1 करोड घुस लिएको एक हप्ता अगाडि मैले सुनेको छु। अर्को कुरो, जुन क्यासिनोको लाइसेन्स छ नि, त्यो चाहिँ त्यत्तिकै दिँदैन रहेछ। तर त्यसलाई त्यो क्यासिनो भनेको कुरो चाहिँ के छ भने नेपालीहरूले खेल्न दिँदैन। त्यो चाहिँ इन्डियनहरू र विदेशीहरूको ब्ल्याक मनी र व्हाइट मनी बनाउने ठाउँ हो। उनीहरू 1-2 हप्ता आएर खेल्छन्, मैले यति करोड जित्यो भनेर एउटा बिल बनाएर छन्, त्यसपछि मैले पैसा यहाँबाट लिएर आएको हो भनेर ब्ल्याक मनी व्हाइट बनाउने ठाउँ हो। त्यसको लाइसेन्स उपलब्ध गराउन लागि 31 करोड घुस लिएको कुरो मैले सुनेको छु।
कसले? रविले?
रविले होइन,
सरकारले?
त्यो कुरो संस्कृति मन्त्रीले लियो। संस्कृति मन्त्रीबाट गएर उसले रविमा पनि पुग्यो होला, यो प्रचण्ड पनि पुगेन, एक्लैले त त्यति करोड पैसा त खाँदैन। त्यही कारणले गर्दा मैले एउटा कुरो भने तपाईँले भन्नुभयो नि फाइल खोलियो, फाइल खोलियो हो, यो भनेको चाहिँ उनीहरू नेताहरूको मिलिजुली म पिटे जस्तो गर्छु तिमी रोए जस्तो गर, मलाई कहिले केही समय खाना दियो, अरू पछि तिमी खाना दियो, उनीहरूको मिलो मतोमा चलिरहेको कुराहरू हो। अनि त्यही कारणले गर्दा रविले ठुलो माछा भने कसलाई चाहिँ अहिलेसम्म जेल हालिरहेको छ त? फाइल खोल्यो खोल्यो भन्छ, फुइँ हुन्छ। ल फाइल खोल्ने भनेर पुरा गर्जिन्छ, मलाई गर्नै दिँदैन भन्छ, किनभने ऊ पनि दोषी छ नि त। रविले पनि 62 करोड के अरे सहकारबाट ऋण लिएको त प्रमाणित गर्यो नि त सरकार क्षेत्रबाट नि। भनेपछि को चाहिँ तपाईँ ऊ छ त? तै चुप मै चुप होइन र भन्ने यो कुरामा चाहिँ त्यही कारणले गर्दा तपाईँले फाइल खोल्यो यसो कुरो उसो गरेर हो होइन, राम्रो काम होइन। मान्छेको आँखा अगाडि जनताको आँखाले छारो हाल्ने काम मात्र गरेको, त्यो पनि बोलेर मात्र हो, तर व्यवहारबाट कुनै पनि राम्रो काम कसैले गरेको छैन,
व्यवहारमा राम्रो काम कसैले गरेको छैन भन्नुभयो।
कुनै पनि नेताले गरेको छैन।
हजुर। अब यो के छ भन्दाखेरि रविको केस, अब रविलाई धेरै इसाईले माया पनि गर्छन् र इलाममा रविले जित्ने चान्स थियो, किनभने त्यहाँ के सुनेको छ भन्दाखेरि अधिकांश इसाईहरूले चाहिँ रविलाई जिताउने रणनीति रचिसकेका थिए भन्ने सुनेको थियो।
होइन, पहिला माया गर्थ्यो, रचिसकेको थियो,
तर जब उहाँले त्यो पत्र निकाल्नुभयो त्यसपछि इसाईहरूले उहाँलाई भट्टाभट सपोर्ट गर्न छोड्नुभयो भन्ने कुरा आएको छ।
यो कुरो सत्य हो।
होइन, रविले विरोध गर्नुभन्दा अगाडि नै इसाईहरू किन सचेत हुन सकेनन्?
होइन, यस्तो थियो, रविले चाहिँ भित्रभित्र गर्न थाल्यो।
किन फस्न चाहन्छन् इसाईहरू?
रविको एउटा कुरो के छ भनेदेखि पार्टीको जुन ब्रोसरहरूमा नै क्रिस्चियन विरोधी उनीहरूको नाराहरू छ, हिन्दू राष्ट्र संस्कृति जोगाउने कुराहरू छ। तर यो क्रिस्चियनहरू मैले पहिल्यैदेखि नै भन्दै आएको थिएँ, रवि क्रिस्चियनहरूको हितको लागि काम गर्ने मान्छे त होइन भनेको थिएँ। तर पनि उसले स्ट्रङ बातचित गर्दै गर्दाखेरि चितवननिर क्रिस्चियनहरूको नजिक पुग्दाखेरि म कसै धर्मको विरोध गर्ने मान्छे होइन भनेर चाहिँ उसले बोल्दै गएको थियो, त्यो मन जित्ने प्रयास गर्यो।
त्यसरी मन जित्न प्रयास गर्यो।
त्यसपछि नेपाली जनता मैले अघि नै सोझो छ, सोझो भएको कारणले गर्दा नेपाली जनताले चाहिँ हो क्या हो जस्तो गरिदियो। र त्यसपछि फेरि नेपाली क्रिस्चियन समुदायको हृदयमा त्यो घात पुग्ने कार्य गर्यो, यो कुरो त बाहिर आयो। त्यसपछि चाहिँ इलाममा उसले देखाइदिएको हो खासै। अब 84मा यस्तै पारेर रवि सुध्रिएन भनेदेखि, रासपा सुध्रिएन भनेदेखि उनले 1-2 सिट जित्दा पनि मुस्किल पर्छ। तपाईँ हेर्नुहोस्, यो कुरा सत्य हो।
जस्तो रवि लामिछाने लगायतका विभिन्न मानिसहरूले किन पटक पटक इसाईहरूको विरुद्धमा चाहिँ आवाज उठाउँछन् जस्तो लाग्छ तपाईँलाई? र उनीहरूको समयमा फेरि इसाईहरूलाई कुटपिट गर्ने, मारपिट गर्ने काम पनि भइरहेको छ होइन?
हजुर। अनि जसले क्रिस्चियनहरूलाई, नेपाली क्रिस्चियनहरूलाई सताउने कार्य गरेको छ, तिनीहरूको सरकार त टिकेको छैन नि। अब केपी ओलीलाई म फेरि एउटा कुरो के भन्छु भने, यदि प्रधानमन्त्री केपी ओली बन्यो भने तर केपी ओलीको सरकार धेरै टिक्दैन। यदि क्रिस्चियनहरू ऊ सुध्रियो भने, ऊ यदि सुध्रिएर आयो भनेदेखि चाहिँ हुन्छ, तर यदि सुध्रिन आएनन् भनेदेखि चाहिँ त्यो मान्छेको सरकार पनि धेरै टिक्दैन। र अहिले अर्को एउटा कुरा के खुलासा गर्न चाहन्छु भने, नेपालको राजनीतिक अहिले धरापमा छ, यो गोलमाल छ। र त्यही कारणले गर्दा धर्मनिरपेक्ष सहितको जुन संविधान छ नि, त्यसलाई अहिलेको सरकारले हटाउन खोजिरहेको छ। र क्रिस्चियनहरूको लागि अहिले आउन लागेको सरकार पनि ठिक छैन। जुन काङ्ग्रेस र जुन के अरे एमालेको सरकार आउन लागेको छ नि, काङ्ग्रेसले त उनीहरूको अधिवेशनमा सिग्नेचरै बटुलिसकेको छ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर। र एमाले त पहिल्यैदेखि त्यो चाहिरहेको छ, उसले त दुई दुईचोटि संविधान विखण्डन गरिसकेको कुराहरू हो।
त्यही कारणले गर्दा चाहिँ यो क्रिस्चियन अहिलेको जुन बन्न लागेको सरकार पनि क्रिस्चियनहरूको हितको लागि छैन। तर त्यही कारणले गर्दा नेपाली इसाईहरूले, नेपाली क्रिस्चियनहरूले, समुदायहरूले अझ धेरै प्रार्थना गर्नुपर्ने छ। र धेरै प्रार्थना गरेर नेपाल देशलाई निको पार्नुपर्ने छ। नेपाल देशको राजनीतिक क्षेत्र, नेपाल देशको भौगोलिक क्षेत्र, आर्थिक क्षेत्र, नेपाल देशको विकासको क्षेत्र सबै नेपाली क्रिस्चियनहरूको प्रार्थनाले मात्रै सम्भव छ र नेपाली समुदाय क्रिस्चियनहरूको प्रार्थना र सहयोगले मात्रै नेपाल समृद्धिमा पुग्न सक्छ र नेपाल विकास हुन सक्छ र देशको परिवर्तन हुन सक्छ र हरेक कुराहरूमा परिवर्तन आउन सक्छ भन्ने चाहिँ आशा अहिले क्रिस्चियन समुदायमा चाहिँ अरू कुनै पनि छैन मेरो चाहिँ।
हजुर, रवि लामिछाने जुन जीबी राई भन्ने व्यक्तिलाई म पक्राएर छोड्छु भन्दै थिएँ नि त,
हजुर हजुर,
यिनलाई अलिकति ओभर स्याडो गर्नको लागि अरूहरूको डार्क फाइल खोल्न प्रयास गरेका हुन् भन्ने पनि कुरा चलेको छ, यो सत्य हो?
होइन, यस्तो जीबी राई पक्रेर लिएर आयो भनेदेखि रवि आफै फसिन्छ। तपाईँले एउटा कुरो गृह मन्त्री जस्तो मान्छेले मैले लोकेसन पत्ता लगाएको छु, त्यहाँको गृह मन्त्रीसँग म कुरा गर्दैछु भनेको चाहिँ त भाग भनेको सूचना दिए हो कि होइन? त्यस्तो नेपाल देशको त्यस्तो उस अन्तर्राष्ट्रिय नोटिस जारी गरेर बसेको मान्छेलाई मैले लोकेसन पत्ता लगाएको छु भन्दा मिडियामा बोल्न मिल्छ? गृहमन्त्री जस्तो समात्न चाहेको भयो मान्छेले त्यसरी बोल्छ? बोल्दैन नि त। त्यही कारणले गर्दा त्यो कुराहरू पनि सबै स्ट्रङबाजीहरू हुन्। मैले पत्ता लगाएको छु, म ल्याउँछु, ऊ गर्छु भनेको। ऊ पहिला मन्त्री हुनुभन्दा अगाडि उसले के भन्थ्यो भनेदेखि म मन्दिरमा छैन, पक्रेर ल्याउनु न, तपाईँको काम हो, मेरो काम होइन भन्थ्यो नि त। तर ऊ मन्दिरमा पुगिसकेपछि मैले खोज्दैछु, लोकेसन पत्ता लगाएँ भन्नु भन्यो, ए जीबी राई तिमी भाग भन्यो हो कि भन्नुहोस् न। अनि यस्ता वाहियात कुरा गरेर पनि के देश चल्छ? वाहियात कुरा गरेर पनि के समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, देशमा विकास हुन्छ? यस्ता झुट कुराहरू गरेर। त्यही कारणले गर्दा मैले भनेको सत्य व्यक्ति, सत्य साँचो बोल्ने व्यक्तिको खाँचो छ। धर्मीजनको नेता, जुन धर्मी नेताको खाँचो नेपाल देशमा छ, यसका लागि हामी नेपाली क्रिस्चियनहरूले चाहिँ प्रार्थना गर्नुपर्छ।
हजुर, रवि लामिछानेको अलिकति यो शङ्कास्पद घटनाहरू निरन्तर घटिरहेको छ होइन। अब इसाईहरूले पनि उनलाई विश्वास गर्न गाह्रो भयो। अब पहिला पहिला इसाईहरूकै बलमा उनी त्यहाँ पुग्यो, त्यहाँ पुगिसकेपछि इसाईलाई धोका दिए नि त यिनले।
हजुर,
तर इसाईहरूले त पटक पटक धोका खान तयार हुँदो रहेछ क्या।
होइन, इसाई समुदाय भनेको
यो के हो, यो इसाईहरूमा समस्या के हो?
सोझो समुदाय हो जसले साँचो सत्य कुराहरू गर्छन् र छिटो विश्वास गर्छन्, आस्थामा बाँच्ने हो कि। कसैले राम्रो कुरा यसरी छसप गरिदियो भने त के हो होइ भनेर विश्वास गर्छन्, किनभने विश्वास गर्ने बानी बसिसकेको हुन्छ क्या क्रिस्चियनहरूको चाहिँ। त्यही कारणले गर्दा चाहिँ इसाईहरूले कति कुराहरूमा चिप्लिन्छ, कति कुराहरू हुन्छ, तर परमेश्वरलाई कसैले झुकाउन सक्दैन, कसैले परमेश्वरलाई टक्कर दिन पनि सक्दैन, कसैले परमेश्वरलाई उगो पनि गर्न सक्दैन। नेपाल देश बिग्रेको कारणले म एउटा कुरो तपाईँको भन्छु, मूर्ति पूजा गरेर जुन कुरो परमेश्वरलाई मन पर्दैन। जति पनि नेताहरू छ नि सब मूर्ति पूजकहरू पुगेको छ। तपाईँ उदाहरणको निम्ति हेर्नुहोस् न, जुन देशहरूले मूर्ति पूजा गरेको छैन, तपाईँको भर्खर विकसित गर्दै गरेको देश, विकसित भइसकेको देशहरू हेर्नुहोस् न, कसले मूर्ति पूजा गर्छ? सृष्टिकर्तालाई पुज्नुको साथो सृष्टिलाई पुजिरहेको छन्, ढुङ्गालाई पुजिरहेको छन्, मूर्तिहरूलाई पुजिरहेका छन्। यो भनेको त सृष्टिको कुराहरू हो नि त, हो आफ्नो आस्था होला, तर पनि त्यही ठाउँ पुज्ने मान्छेहरू उँभो लागेको म देख्दिनँ, त्यो राष्ट्र उँभो लागेको म देख्दिनँ। तपाईँ एउटा कुरो देख्न सक्नुहुन्छ, अमेरिका मूर्ति पूजा गर्दैन, दक्षिण कोरिया, बेलायत, अस्ट्रेलिया, त्यसपछि क्यानाडा, विभिन्न किसिमका देशहरू, ठुल्ठुला देशहरू जसले चाहिँ ईश्वरलाई, परमेश्वरलाई जुन प्राथमिकता दिन्छ त्यो देशहरूको विकास, त्यस देशको समृद्धि तपाईँ हेर्नुहोस् कहाँदेखि कहाँ पुगेको छ।
जस्तो अब प्रचण्ड पनि सरकारबाट आउट हुन्छन् कि हुँदैन त, अथवा यिनले विश्वासको मत जित्छन्, के छ तपाईँको?
होइन, विश्वासको मत कुनै पनि हाल्न चिन्दैन। यो सरकार धेरै होइन, अब एक हप्तामा नयाँ सरकार आउँछ, मलाई लागेको छ एक हप्ता कि 10 दिनभित्रमा आउँछ।
यो एकदमै तर यो दुःखदायक कुरा त हो नि।
होइन, देशको राजनीतिक परिस्थितिहरू चाहिँ हामीलाई निराशा लाग्छ।
वास्तवमा चाहिँ समस्या कोसँग थियो? रवि लामिछानेसँग समस्या थियो कि प्रचण्डसँग समस्या थियो?
समस्या त रवि लामिछाने नै हो।
काङ्ग्रेसले निरन्तर आवाज उठाइरहँदाखेरि पनि प्रचण्डले केही गरेनन्।
होइन, त्यो मैले अघि नै भनिसकेँ, यसको एनालाइसिस विभिन्न एङ्गलबाट हुन्छ। एउटा राजनीतिक पाराको एउटा एनालाइसिस हुन्छ भनेदेखि एउटा धार्मिक पाराको एउटा एनालाइसिस हुन्छ, एउटा कुरो वैज्ञानिक प्रकारले पनि एउटा एनालाइसिस हुन्छ र भौतिक हिसाबले आर्थिक हिसाबले एउटा एनालाइसिस हुन्छ। तर धार्मिक हिसाबले एनालाइज गर्छ कि यो प्रब्लम रवि लामिछानेसँगको हो, राजनीतिक हिसाबले एनालाइज गर्दाखेरि प्रचण्डसँगको समस्या हुनु होला। तर टेक्नोलोजीको हिसाबले एनालाइसिस गर्दाखेरि त केही कुराहरू नै विकास गरेको छैन। आर्थिक हिसाबले एनालाइसिस गर्दाखेरि त यो सरकारले गर्दा सबै नेपालीहरू माग्ने बनिसकेको छ। यो नेपालको लाखौँ युवाहरू विदेशिनु परेको छ।
तर फेरि रविले चाहिँ अमेरिकाको चाहिँ इसाईहरूको डलर पनि खाँदैछ भन्दै कुरा आएको छ नि त, यो सत्य कतिको छ, सत्य हो यो?
यो कुरो चाहिँ रवि र उनीहरूले थाहा हुन्, मलाई चाहिँ यो जानकारी थाहा छैन।
यो एक प्रकारको हल्ला मात्र हो कि सत्य हो कुरा हो यो?
तर कति कुराहरू हुनसक्छ।
र अमेरिकाबाट परिचालित छन् भन्ने छ नि त यो कुरा त।
र यो अमेरिकाको भन्दा पनि बाहिरी शक्तिबाट जुन एउटा के ने एनए हो कि के भन्छ नि, यो एउटा के भन्ने समूह छ नि, जुन ब्ल्याक उस भन्ने, हजुर रिपब्लिक होइन, त्यो एउटा उनीहरूको सङ्गठन चाहिँ हुँदैन, तर त्यस्तै सोसलिस्ट होइन कि त्यो दुष्ट कुराहरू इलुमिनेटी, त्यसले चलाएको जस्तो लाग्छ मलाई चाहिँ।
रिपब्लिक सोसियलिस्ट इलुमिनाटी
रवि चाहिँ गोप्य समाज इलुमिनेटी
गोप्य समाज, त्यो शङ्का छ तपाईँलाई?
शङ्का होइन, हो पनि त ठक्कै हो। किनभनेदेखि उसले गरेको शङ्का सक्छ, ऊ कसो भने सिरियल किलर हो क्या, उसको सहकर्मी मार्यो तर पनि कसले मार्यो किन मर्यो सबै मिलेको छ। उसको ड्राइभर अघि बेलुका 9-10 बजीसम्म आवश्यक छ, 3 बजी फेरि घरको छतबाट खस्छ, कसले मार्यो के गरेको छैन भनेको यो सबै शङ्कात्मक हिसाबले ऊ स्टेप बाई स्टेप सिरियल किलरको रूपमा आइरहेको छ नि त। त्यही कारणले गर्दा उसको मानसिकता, मेन्टालिटी, माइन्डसेट एनोमेलिटीको छ क्या खास वास्तवमा भन्यो भने।
हजुर, आखिरमा यो केसको सम्बन्धमा के भन्न चाहनुहुन्छ तपाईँ? विशेष गरी इसाईहरूलाई तपाईँले सन्देश दिनु होला अहिले चाहिँ।
म यो नेपाली इसाईहरूलाई के सन्देश दिन चाहन्छु र के भन्न चाहन्छु भनेदेखि हामी अब जाग्ने समय आएको छ। इजरायलीहरूले जब प्रार्थना गरे र आफ्नो हक अधिकार जुन परमेश्वरको महिमा गर्नको लागि डाँडामा जान पाऊँ भनेर जुन बिन्ती गरे, फारोले मानेनन्, तर विपत्ति आयो। त्यसै हिसाबले यो देशमा पनि क्रिस्चियनहरूको सतवाद गरेको कारणले गर्दा यो देशमा हामी क्रिस्चियनहरूले भनिरहेको छौँ हामीलाई स्वतन्त्र देशको स्वतन्त्रता चाहियो। हाम्रो चर्चहरूले पनि के अरे आफ्नो धर्म कर्म राम्रोसँग गर्न पाउनु पर्यो, मरेपछि गाड्ने ठाउँ चाहियो भनेर हामीलाई पनि यो देशले चिन्नु पर्यो भनेर हाम्रो माग दाबी हामीले गरिरहेको छ, आवाज उठिरहेको छ, सरकारले चिनेको छैन, सुनेको छैनन्। आज यसै कारणले गर्दा यो देशमा जहिले पनि खराबी कुराहरू आएको छ, तर हामी यो चाहँदैनौँ। हामीले यो खराबी कुराहरू हटिजाओस् भन्नेको लागि हामी प्रार्थना गरौँ र देशको बाइबलमा लेखे अनुसार के भन्छ भने म तिमीहरूको देशलाई निको पार्नेछु भनेको छ। यो नेपाल देश बिरामी छ, नेपालको राजनीतिक क्षेत्र बिरामी छ, इकोनोमिक क्षेत्र बिरामी छ, भौतिक क्षेत्रहरू बिरामी छ, अहिले हरेक यो ब्युरोक्रेसीहरू बिरामी छ। आज यिनीहरूको लागि हामी नेपाली इसाईहरूले प्रार्थना गर्नुपर्छ। नेपाली इसाईहरूले परमेश्वरको वचन दाबी गरेर चाहिँ म तिमीहरूको देश निको पार्नेछु भने चाहिँ परमेश्वरले यो देश निको पार्न चाहनु भएको छ। त्यसका लागि हामी नेपाली इसाई जनहरू एक एकजना विसर्जन एक एकजना परमेश्वरले प्रयोग गर्न चाहनु भएको छ। यसका लागि हामी तयार हुनुपर्छ र यो नेपाल देशको लागि हामीले प्रार्थना गरौँ र यो देश परिवर्तन होस् भन्ने हामी चाहिँ यो कुरालाई घोषणा गरौँ भनेर म भन्न चाहन्छु।
हस् दर्शकवृन्द, हामी समयको अन्तमा आइपुगेका छौँ र तपाईँहरूले हामीलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो र हामी तपाईँलाई बताउन चाहन्छौँ कि परमेश्वरको चाहिँ समयलाई बुझेर हामी अगाडि बढ्नुपर्छ। यदि रवि लामिछानेको समय आएको छ भने परमेश्वरको निगाह छ त्यहाँ फेरि, तर अहिले रवि लामिछानेको समय छैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेबाट केही भयो जसको कारणले गर्दाखेरि सरकार ढल्यो र यो दुःख घटना हो नेपालको लागि। तर हामी आशा गर्दछौँ कि अब आउने सरकारले चाहिँ इसाईहरूको विरुद्धमा कुनै पनि आवाज नउठाएको होस्, इसाईहरूको हक हितको लागि लडेको होस् र लड्नेहरूलाई मौका पनि दिएको होस् भनी हामी नम्र निवेदन गर्न चाहन्छौँ। हजुरको बहुमूल्य समयको लागि धन्यवाद छ सर।
धन्यवाद। जय मसीह।